त्यसपछि चाहिँ स्मार्ट आर्टको बारेमा यहाँ अलिकति भन्छु। स्मार्ट आर्ट भने चाहिँ यहाँनिर जानुहोस् त, यहाँनिर यसो गरेपछि तपाईँले कस्तो डिजाइनको टेक्स्टहरू राख्ने, डिजाइन राख्ने भन्ने कुरो मैले यहाँ पाइ चार्टमा यस्तो सेलेक्ट गरेँ, ओके गरेँ। अब यहाँ टेक्स्ट के राख्ने, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्। अनि यसको डिजाइन कस्तो बनाउने, यस्तो बनाउने कि यस्तो बनाउने कि, यसको डिजाइन तपाईँले यहीँबाट फेर्न पाउनुहुन्छ। यसरी डिजाइन राख्ने, यस्तो राख्ने, यो सबै डिजाइनहरू चाहिँ स्मार्ट आर्टमा भेट्नुहुन्छ है। यस्तो बनाउने हो कि, यो चाहिँ स्मार्ट आर्टको कुरा हो। अब जस्तै मलाई यो फिगर मन परेन, के गर्ने भने अर्को लगाइदिने, यस्तो यस्तो सबै फेर्न पाइन्छ यहाँ। यो चाहिँ हामीले बेसिकली सोसल साइन्समा के के पढाउँदाखेरि यो साइकल, लाइफ साइकलहरू पढाउँदा के के बनाउँदा चाहिँ खुब काम लाग्छ, यो फिगर काम लाग्छ। पहिला यो हुन्छ, त्यसबाट यो हुन्छ, त्यसबाट यो हुन्छ, यो हुन्छ भनेर घुमाउन काम लाग्छ। यस्तै यसमा अझै फिगर राम्रो छ। यहाँबाट टेक्स्ट राख्नुहोस्, यहाँबाट राख्नुहोस्, यहाँबाट राख्नुहोस्। यो फर्स्टमा हो, त्यस पछाडि यो स्टेप हुन्छ, त्यहाँबाट यो स्टेप हुन्छ, अनि फेरि यहाँ घुमेर यसरी चाहिँ लाइफ साइकलहरू पढाउन बनाउन चाहिँ यो फिगरहरू चाहिँ स्मार्ट आर्टहरू युज गर्न सकियो। यो चाहिँ त्यस्तै यहाँ पनि छन् अरू। अब तपाईँलाई जस्तो मन लाग्छ हेर्दै जानुहोस्। लिस्ट राख्नु पर्ने भने यहाँ राख्नुहोस्, प्रोसेस देखाउनु पर्यो भने यहाँ राख्नुहोस्, साइकल यहाँ छ, हाइरार्की टेबल बनाउन मन लाग्यो भने यहाँबाट राख्नुहोस् हाइरार्की। जस्तो यहाँ टेन्स लेख्नुहोस्, यहाँ पास्ट टेन्स, फ्युचर टेन्स र प्रेजेन्ट टेन्स तिनवटा यहाँ लेख्नुहोस्। अनि त्यसको तिनवटा यहाँ ब्रान्च बनाउँदै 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 जानुहोस्। यसरी चाहिँ यो सबै कामहरू स्मार्ट आर्टबाट गर्न सकिन्छ। त्यस्तै अझै यहाँनिर छ हजुर,
सर। यसमा के अरे डिलिट गरेर हटाउन चाहिँ सकिँदो रहेछ, तर थप्न चाहिँ मिल्छ मिल्दैन?
मिल्छ सर, मिल्छ।
थप्नको लागि के गर्ने यहाँ?
मिल्छ सर थप्न, त्यहीँ तपाईँले अर्को कपी पेस्ट गर्दा हुन्छ सर त्यसलाई।
ए
एड सेप यहाँ छ नि, एड सेप आफ्टर गर्नुभयो भने आउँछ।
मैले यहाँ गरेको छु, एउटा गरेको छु।
ए अस्ति मैले गरेको त्यो घटाउन चाहिँ मिलो, थप्न
ए यहाँ हेर्नु न सर,
थप्न चाहिँ कपी पेस्ट गर्ने, अर्कोतिर तान्दाखेरि त्यसले आफै देखाइहाल्छ अर्को त्यहीँ कनेक्सन हुन्छ।
यहाँ हेर्नु न सर, सजिलो तरिका। यो टेक्स्ट भन्ने छ नि फर्स्टको, मैले क्लिक गरेँ नि, यहीँ राइट क्लिक गरेर यहीँनिर थप्नुहोस् न एड सेप भनेर। आफ्टर थप्ने कि बिफोर थप्ने, तल माथि कता थप्ने, आफ्टर भन्नु भने उता थपियो है। यसरी थप्दै जान मिल्छ। सरले भन्नुभयो जस्तै यहाँबाट यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी भी, यसो गर्दा पनि मिल्यो।
अब त्यसलाई साइडमा तान्दाखेरि भइहाल्छ त्यहीँ।
धर्को मिलाउन चाहिँ यो
घरको पनि आफै लिन्थ्यो त, यसमा लिएको थियो मेरोमा त
अर्को पनि लिन पर्ने हो, यहाँ यताबाट थपौँ ल।
आफै लिनुपर्ने हो सर, यहाँ लिएको थिएँ मैले।
हो यसरी गर्नुहोस्, लिन्छ। के गर्नुहोस् भने यहाँ एड सेपमा जानुहोस् माथिपट्टि, अनि एड बिफोर आफ्टरबाट गर्नुहोस् त, यसले थपिँदै जान्छ, धर्का पनि राखिदिन्छ, टेक्स्ट पनि राखिदिन्छ। अब तपाईँले टेन्स लेख्नु, यहाँ प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटा बनाउनुहोस्, अनि त्यसको पनि ती तिनवटा यसरी थप्दै थप्दै त्यो टेन्स पढाउँदाखेरि टेबल बनाउन सकियो। अरू अरू कुराहरूमा जाँदा टेबल चाहिन्छ, सर र यसरी टेबल बनाउँदै चार्ट बनाउँदै हाइरार्कियल चार्ट भन्छ यसलाई, त्यो बनाउन सकियो। यो चाहिँ भयो स्मार्ट आर्टको कुराहरू। अब यसमा अझै धेरै छ नि, रिलेसनसिप बन्यो, यस्तो कुरा छ, भेन डायग्राम बनाउन सकियो यहीँ। अनि त्यस पछाडि म्याट्रिक्सको यहाँ देखाइरहेको छ, यो पनि बनाउन सकियो, पिरामिडको बनाउन सकियो, इकोसिस्टममा पिक्चरै हाल्न सकियो यहीँ। अब office.com भनेर चाहिँ अनलाइनबाट तानेर राख्न पनि मिल्छ। यसरी धेरै कुराहरू चाहिँ यहाँ राख्न, यो जस्तो यो गरियो भने यो चाहिँ के अरे साइन्सको त्यो इकोसिस्टम केमा पढाइन्छ नि, हो यसरी बनाउन सकियो। यहाँ यो फर्स्ट के अरे प्राइमरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर भन्नेवालाहरू यसरी राख्न सकिन्छ। यो चाहिँ स्मार्ट आर्टको युज चाहिँ यसरी हामीले गर्न सक्छौँ। र यो चाहिँ जस्ट हामीले कहाँ जानु पर्यो भने इन्सर्टमा जानुहोस् र स्मार्ट आर्ट सेपको मुनि स्मार्ट आर्ट हुन्छ, स्मार्ट आर्टमा गएर थप्नुहोस् तपाईँलाई चाहिएको स्मार्ट आर्ट यसरी। ल यसमा चाहिँ अब आफैले थप्दै जाने हो, एड गर्नुहोस्, रिमुभ गर्नुहोस्, एड गर्नुहोस्, रिमुभ गर्नुहोस् भनेर भन्छ। यसमा अरू खासै हेर्नुपर्ने कुरा त केही छैन क्या, त्यो आफैले
छवि सर, छवि सर,
कस्तो चाहिँ सिम्बल एड गर्ने। हजुर
इकोनोमिक्सको ग्राफहरू लिन चाहिँ कहाँबाट जाने सर? यसबाट त त्यही बार ग्राफ र पाइ चार्ट मात्र आउँछ त सर। अनि
चार्ट्समा जानुहोस् न, यहाँ छ होला त।
26।
राडर चार्ट, स्टक चार्ट, यो 16मा धेरै फिचर छ म्याम, अरूमा त्यति छैनन्। यहाँ हेर्नुहोस् त, लाइन चार्ट इकोनोमिक्समा जस्तो यस्तो।
त्यस्तो
अब हिस्टोग्राम गरौँ भने यहाँ जानुहोस्,
होइन, त्यो हिस्टोग्राम, पोलिगन, बार ग्राफ, पाइ चार्टहरू आउँछ कि सर?
यस्तो चार्टहरू। हजुर,
अब योभन्दा अरू अरू चार्टहरू हुन्छ नि त सर। अब इकोनोमिक्समा त त्यही चाहिँ हरेक किसिमका चार्टहरू राख्नुपर्छ, ग्राफहरू बनाउनुपर्छ क्या। त्यो ग्राफ बनाउनको लागि चाहिँ कुनमा जाने भनेर।
यहाँ लाइन चार्टहरू भनेको यस्तो यहाँ छैन। Line chart, pie chart, pie chart छ, लाइन चार्ट नयाँ कुरा हो, 16मा छ, 19मा अझै एरिया चार्ट यस्तो, अनि डटवाला चार्ट यस्तो,
यसमा त त्यही सिम्पल। हजुर हजुर हजुर,
अनि त्यस पछाडि स्टक चार्ट यहाँ पनि छ। यसले दिएको चाहिँ यति नै हो, अझै फिचर थप्दै गएको छ म्याम, 19मा अझै धेरै फिचर हालेको छ।
26 सर।
हजुर,
हुन्छ सर, हुन्छ हुन्छ।
यो यसमा पनि नि सब डिभाइडेड बार डायग्राममा चाहिँ त्यो डाटा चेन्ज गर्दा त्यो चित्र चेन्ज भएन त सर? मल्टिपलमा चाहिँ हुन्छ, सब डिभाइडेडमा भएन त?
जस्तो यसमा
बार डायग्राममा जानु न सर।
बार डायग्राममा
त्यो कोलममा
यो कोलम
ओके,
कोलम भएर
बारमा जानु त सर।
हजुर ल,
त्यो भएन
हो, यो त हुन्छ सर, अर्को सब डिभाइडेडमा हुँदैन।
भनेको यहाँभित्र पनि अर्को राख्नुभयो।
होइन, सब डिभिडेड हुन्छ कि सर? त्यो सब डिभिडेड बार डायग्राममा चाहिँ के हुँदो रहेछ भने एउटै बार डायग्राम त्यो पिल्लर छ नि,
हजुर,
एउटै पिलरलाई डिभाइड
त्यसैलाई पार्ट गर्दै जानुपर्छ, त्यो भएन।
यो दिएको डाटामा हामीले आफ्नो डाटा हाल्दा चाहिँ यो यसमा चाहिँ हुन्छ सर, अर्को त सब डिभाइडेडमा हुँदैन क्या।
यो चाहिँ मल्टिपल बार डायग्राम हो नि त।
त्यो कोलम सर, कोलममा
कोलम बारबाट चाहिँ नि सब डिभिडेड बार डायग्राम खोज्दाखेरि सर निस्केन क्या।
हजुर,
मैले पर्सेन्टेज बार डायग्राम चाहिँ बरु त्यो सिम्पल बार डायग्रामबाट गरेर देखाउन सकियो, तर सब डिभिडेड बार डायग्राम चाहिँ कहाँबाट ल्याउने कसै गर्दा आउँदैन। जस्तो तपाईँको एक सालको आउटपुटलाई चाहिँ अब प्याडी, विट, मेज अब एक सालमा कति फलेको छ होइन, सब डिभिडेड गरेर एउटै बारमा राख्नुपर्छ, त्यो एउटै बारमा आउँदै आउँदैन। जस्तो अब यहीँ माथि टेबलमा यतापट्टि series 1, series 2, series 3 छ, एउटा एउटा मात्रै सेरिज 1मा मात्रै त्यो डाटा राख्नुपर्ने, 2 र 3 को आवश्यक छैन, त्यो पनि डिलिट गर्न जाने
2 चाहिँ तपाईँलाई चाहिएन होइन त।
चाहिएन, राइट हो, त्यो पनि चाहिएन।
अब यहाँ क्लिक गरेर यो पनि डिलिट गरिदिने। अब तपाईँले भन्नुभएको यहीँनिर चाहिँ दुईटा तिनवटा रङ रोकन चाहियो होइन, दुईटा तिनवटा डाटा चाहियो।
ए हजुर हजुर,
हो, एउटै बारमा दुईटा तिनवटा चाहियो सर, त्यो यो डाटा तिनवटा चाहियो।
ए यो चाहिँ फिचर दिएको छैन होला यसले चाहिँ, यसले चाहिँ एउटा एउटा मात्रै गरेको छ। क्याटेगोरी 1 सिरिज 1मा क्याटेगोरी तिनवटा मिल्यो, यसरी मिलाइदियो यसले चाहिँ
हो, त्यही भएर मिल्दैन कि सर।
तर अर्को त कोलम बारमा जानु त सर, त्यहाँ छ अर्को डायग्राम।
कोलममा।
हजुर हजुर,
यो अर्को अर्को
हजुर, यो चाहिँ
कोलम बार यही हो, हो
यो हो त्यो सर,
हो त्यो
त्यहाँ सर, हो एउटा पिल्लर मात्रै सब डिभिडेडमा देखाउनु पर्ने कि सर?
हो, यसमा चाहिँ
हो। यसमा चाहिँ हाम्रो डाटा चेन्ज गर्दा हाम्रो डाटा अनुसार चेन्ज भएन क्या सर।
अब यसले त फेरि सबै
यो पावर पोइन्टमा हेर्नु त सर, पावर पोइन्टबाट चाहिँ त्यहाँनिर त्यो अप्सन एउटैमा फरक फरक रङको दिएको छ।
पावर पोइन्टबाट सर
तिनटामा आयो।
पावर पोइन्टबाट अप्सन गर्दा चाहिँ त्यहाँ दिएको छ।
सर यहाँ पनि तिनवटा कलर त छ कि, तर यो डाटा हटाएर हाम्रो डाटा राख्दाखेरि चेन्ज हुँदैन क्या।
यहाँ चेन्ज गरौँ त ल, यो फुड,
हजुर हो, यहाँ देखाइदिनु त सर।
हो,
यो
विट,
प्याडी मेज लेखिदिन सर एउटा एउटा,
होइन फुड क्लोथ तपाईँ
एप्पल, फ्रुट्स।
त्यसले जे लेखे पनि हुन्छ, हेर्ने नै हो।
चेक गर्ने त हो।
हुन्छ,
हजुर
अनि एजुकेसन
मिसेलिनियस लेख्दै पनि भइहाल्छ सर।
ठिक छ, क्लोज भएन। अब यहाँ मुनिपट्टि चाहिँ उसले यहाँ मुनिपट्टि फुड, क्लोथ, एजुकेसन, ट्रान्सपोर्टेसन बनायो।
हजुर हजुर
अब यस पछाडि यहाँ मैले राख्नु पऱ्यो 4.3 भनेको छ उसले होइन। मैले यहाँनिर
हजुर हजुर
5 राखेँ, चेन्ज भयो। चेन्ज हुन्छ त यहाँ। अब मैले यो
त्यो
तर
1.8लाई चाहिँ मैले 6 बनाएँ। ल
यतापट्टि होइन सर, सेरिज वानमा मात्रै जाने हो सर।
त्यो एउटै बारको सेरिज वानको मात्रै चेन्ज गरिदिनु त सर।
है,
यो सबै शीर्षकको डाटा सेरिज वानमा मात्रै हुने हो सर।
ए
5बाट 8मा जानु पर्यो।
त्योबाट 8मा जानु पर्यो।
हजुर, 8मा पुगेन त हो त्यो।
अब ट्रान्सपोर्टेसनमा 4.5बाट 7मा जानु पर्यो होइन त।
हजुर हजुर,
यतापट्टि सेरिज 2 र 3 डिलिट गरिदिनु पर्यो सर।
ल भयो त। यिनीहरूलाई
त्यो डिलिट गरिदिनु, कहाँ त्यो हुँदै हुँदैन।
नगरे पनि होस्।
उता उता हटिहाल्छ नि, त्यो त हुँदैन, हट्छ।
होइन सर, एउटैमा जाने हो कि त्यो यो ती तल फिगर चाहिँ जुन छ नि चारवटा ती आउँदैन के सर, चारवटा आउँदैन,
तर
ए
एउटैमा हुन्छ चार पार्ट।
हजुरले यहाँ 5 गर्नुभयो, त्यहाँसम्म गयो होइन, अनि दोस्रोमा क्लोथमा 3 गर्नुभयो, 5 र 3 8मा पुग्नुपर्ने त,
जानु पर्यो।
8मा पुग्नुपर्छ हो त्यसरी।
8मा पुगेन क्या।
अनि 5 3 8 गर्दा 16मा पुग्नुपर्छ,
एजुकेसन चाहिँ सिरिज 1 को 8मा।
सेरिज हटाउने होइन, तलको आइटम हटाएर त्यो सेरिजमा चाहिँ आइटमको नाम लेख्दा हुने रहेछ हौ सर। सेरिज 1मा फुड, सेरिज 2मा क्लोथ, सेरिज 3मा एजुकेसन गर्दै गयो भने चाहिँ एउटैमा आउने हो।
सेरिज
त्यसो चाहिँ हो सर।
त्यसो जस्तो लाग्यो मलाई चाहिँ। हेर्नु त
अनि मैले त्यसो गरेर त्यसको चाहिँ त्यो टोटल एक्सपेन्डिचर जस्तो फुडमा क्लोजमा 3000, एजुकेसनमा 25 है,
मुनि जस्तो सेरिजमा चाहिँ हो त्यहाँ फुड लेखेर यता एउटा मात्रै ल्याउनलाई त त्यसै त गर्नु पर्यो, मुनिका सबै हटाएर।
यसो हो, यसो हो, सेरिज 1 2 3मा चेन्ज गर्दा चेन्ज हुनुपर्छ हो सर।
अब यहाँ चाहिँ अर्को राखौँ त हामी एनर्जी है, अनि त्यस पछाडि यहाँनिर फुल अनि
त्यसरी नदिने रहेछ यार।
त्यो गलत हो,
भेहिकल यसो गर्यो।
होइन
यसले दिएन दिएन, त्यसरी दिँदैन सबै।
दिएन दिएन दिएन,
त्यो भएन सर।
उसले लिमिटेड फिचर दिएको छ, सबै कुरा दिएको रहन्छ यसमा, यसरी मात्रै छ।
ए त्यही भएर नभएको रहेछ कि अस्ति गरेको पक्कै भएन।
ए ल ल
एउटैमा नआउने रहेछ त्यसो भने।
Thank you sir, thank you, thank you.
ल हुन्छ।
Chhavi sir, एउटा जिज्ञासा मैले फेरि आएन, त्योमा हामीले नेपालीमा लेखेर पावर पोइन्टमा कपी एन्ड पेस्ट गर्दा गएन सर, किन नजानेर हो कि भन्ने लाग्यो।
वर्डको
वर्डमा जस्तो प्रीति फन्डमा लेखेर अनि त्यसलाई कपी गरेर पावर पोइन्टमा पेस्ट गर्दा अनि त्यहाँ जाँदा चाहिँ इङ्ग्लिस निस्किन्छ क्या, नेपाली पेस्टै भएन सर।
इङ्ग्लिसमा कस्तो उपेन्द्र
त्यो फन्ट चेन्ज हुन्छ, उता गएर फेरि फन्ट सेलेक्ट गरेर फन्ट चेन्ज गर्नुपर्छ सर।
ए त्यसको समस्या भनेको चाहिँ तपाईँले त्यो पावर पोइन्ट खोल्दा डिफल्टमा फन्ट इङ्ग्लिसमा बसेको हुन्छ क्यालिब्रीमा होइन?
हजुर
हो कि सर? अनि त्यसलाई प्रीति बनाउँछु, तुरुन्तै चेन्ज भइहाल्छ फेरि, किन
ओ त्यसलाई सेलेक्ट कन्ट्रोल ए गरेर फन्ट चेन्ज गरिदिनुहोस् न एकैचोटि।
त्यहाँ नै ए पावर पोइन्टमा गइसकेपछि कन्ट्रोल ए गर्ने
फन्ट चेन्ज गर्ने भने चाहिँ
अनि त्यो गर्दा पनि मैले लेखेको कुरा चाहिँ भएन क्या, अर्कै आयो।
इङ्ग्लिस
तपाईँको फन्ट यता वर्डमा भएको फन्ट र उता भएको फन्ट मिल्नु पर्यो।
ए त्यो होइन, त्यो तुरुन्तै चेन्ज भइहाल्यो। अनि कि म चाहिँ नेपाली जाँदो रहेन कि भन्ने लागेर नि हो।
होइन, जान्छ जान्छ, फन्ट चेन्ज चाहिँ हुने हो, तर त्यसलाई हामीले पछि फेरि रिकभर गर्नुपर्छ, अर्को त्यही फन्ट ल्याउनुपर्छ।
ए हस् सर, thank you.
हस् हस्। ल अब यसपछि हामी अर्कोतिर लागौँ। स्मार्ट आर्ट पछि यहाँ स्मार्ट आर्टमा हामीले धेरै कुरा गऱ्यौँ, म्यामहरूले पनि भन्नुभयो। अब यसपछि हामी जान्छौँ, म यो आइकनको बारेमा अब यो एडिनमा आउँछ, एडिन्स भन्ने जान्छु म। यसमा रमाइलो छ हेर्नु होला है। एडिन्समा चाहिँ जस्तो मैले के गर्न खोज्दैछु भने मेरोमा देख्नुभयो नि, यहाँ हेर्नु त सो टास्क पेन भन्ने अनि राइम्स भन्ने देख्नु भएको छ नि परपट्टि।
धेरै साथी गऱ्यो भने हुँदैन।
ल हेर्नुहोस् है, यहाँ राइममा राइम देख्नुहुन्छ, यहाँ सो टास्क पेन देख्नुहुन्छ। यो त तपाईँहरूको वर्डमा छैन, कहाँबाट आयो भनेर खोज्नुहुन्छ भने यहाँ हेर्नुहोस् तरिका। 7मा यो फिचर गर्नलाई गाह्रो छ, 10 देखि माथि चाहिँ छन्। जस्तो यहाँ वर्डमा नभएका कुराहरू नयाँ नयाँ केही छन् कि भनेर खोज्नलाई तपाईँले इन्सर्टमा जानुहोस् र इन्सर्टको my एडिन्स भन्ने छ यहाँनिर, एडिन्समा क्लिक गरेर म्यानेज सी अल भन्नुहोस्, सी अलमा जानुहोस्। सी अलमा गएपछि एडिन्सहरू यहाँ सररै देखिन्छन्। मैले एड गरेका चाहिँ इमोजी, किवर्ड, आइकन्स अनि my script, math sample, rhyme, read my document भन्ने छन्। अब मलाई अझै एड गर्न मन लाग्यो भने यहाँ मुनिपट्टि अथवा यहाँ स्टोरमा जानुहोस्। यसमा चाहिँ वर्डमा नभएका फिचरहरू प्लगइन थ्रुबाट गराउन सकिन्छ। अब यसमा क्लिक गरेपछि इन्टरनेट अलिकति स्लो भयो। ल यो एड आउने म यहाँ फेरि भन्दैछु, ल हेर्नुहोस् है। इन्सर्टमा जानुहोस्, इन्सर्टमा गएर अब मैले हालेको एडिनहरू यहाँ चाहिँ यो फेसबुकमा के केमा हुन्छ नि, हाँसेको रोको त्यस्तो एउटा राखेँ, अर्को भनेको आइकन राखेँ, अर्को भनेको म्याथ राखेँ, अर्को राइम्स राखेँ वर्डको, अर्को भनेको रिड my document भन्ने राखेँ। अब थप्न मन लाग्यो भने स्टोरमा जानुहोस्, यसबाट चाहिँ थप्ने हो, नयाँ नयाँ कुराहरू पाउँछ। अनि यहाँनिर हेर्नुहोस् है, खुल्दैछ। क्याटेगोरी हेर्नुहोस्, तपाईँलाई कुन क्याटेगोरीको चाहिएको। अहिले हामी एजुकेसन पर्पज चाहियो भने एजुकेसनमा क्लिक गर्नुहोस् र यसपछि यहाँ खोज्नुहोस्, विकिपिडिया पनि एड गर्न मिल्ने, लुसिड चार्ट डायग्राम भन्ने छ। यसको चाहिँ अब फिचर सबै पर्छ, के काम गर्छ भनेर।
यो एडिन भन्ने 7मा छ कि छैन छ कि सर?
अनि हामीले 7मा छ, तर हामीले पहिले एडिन डाउनलोड गरेर अनि पछि इन्स्टल गर्नुपर्छ। यहाँ अरूमा यो सेम 16मा 19मा जस्तो सजिलो हुँदैन। त्यो भएर तपाईँहरूले चाहिँ एड अपडेट गर्नुहोस् भनेको हामीले यही भएर धेरै फिचर पाइन्छन् कि अगाडि। अब म्याथ इक्जाम्पल मैले राखेको छु। अब हामीले कुरा यहाँनिरबाट एड गर्नुहोस्। जस्तो मलाई के चाहियो भने मैले अघि यहाँ राखेको छु एउटा एडिटर्स पिकमा हेर्छु एउटा टिकट, यो यहाँ मे रिक्वायर एडिसनल पर्चेज भनेको छ नि, यसमा चाहिँ तपाईँले हाल्नुभयो भने तर धेरै फिचर लुकाएको हुन्छ अनि किन्नुपर्छ है भनेर भन्छ उसले। त्यस्तो चाहिँ अलिक सचेत भएर राख्नु होला। फाइल कन्भर्टर एन्ड भ्युवरमा हेरेँ, मलाई कुनै चाहिएको छ भने पिडिएफ फिलर भनेपछि edit your PDF instantly add and document from यो अफिस 365 भनेपछि काम लागेन हामीलाई। अब फ्लक्स डकुमेन्ट यहाँ आइडी फर्मेट, जेसन फर्मेट, यसमा पनि हामीलाई राख्ने छ। ट्रेनिङ एन्ड ट्युटोरियल कहाँ यसो काम लागेछन् भने हेरौँ। I should language corrector, Edward competency test for you, communication, best apps of the year हेरौँ। मैले चाहिँ यहाँ हालिसकेँ यो कम्युनिकेसन आइकन्स पनि राखेँ मैले।
छ कि सर? तपाईँले अफिस 10 चलाउनु भएको छ कि छैन?
हजुर,
अफिस 10मा पनि यही इन्सर्टमै हुने होला यो एडिन।
त्यो त 7मा चाहिँ छैन, 7देखि 7मा चाहिँ अप्सनमा गएर एडिनमा डाउनलोड गरेर हाल्नुपर्छ होइन, 10देखि छ।
10मा पनि इन्सर्टमै होला, यहाँ कहाँ छ होला भन्दै हुनुहुन्छ। 10मा पनि एडिन छ।
अनि यसरी मैले राख्न मिल्छ। जस्तो कन्सेप्ट चेकर, यो सबै कुराहरूमा सबै हामीले युज गर्दैनौँ पनि, हामीलाई चाहिने जुन जुन छ इम्पोर्टेन्ट राख्ने हो। जस्तो म यहाँ एउटा एड गरेर देखाउँछु तपाईँहरूलाई ल, डकुमेन्ट रिभ्यूको लागि Wikipedia, script lab, mobile data, DocuSign for Word, keyboard, symbol and character छ, म्याथ टाइप मैले एड गरेँ। ल एड गरेँ। अब हेर्नुहोस् है, एड गर्ने तरिका, क्लिक गरेपछि यहाँ कन्टिन्यू गर्नु पर्यो। यहाँनिर लोडिङ एडिन्स भन्दैछ नि, मुनिपट्टि हेर्नु है, एडिन्स लोड गर्दैछ यसले। अब यहाँ आइसकेँ इन्सर्टमा, यहाँ परपट्टि मैले यो दुइटै त्यसरी नै इन्सर्ट गरेँ। हो, त्यस्तै म्याथको यहाँ चाहियो भने यहाँ जानुहोस्, यहाँ लोड गर्दैछ म्याथको के के देखाउँछ। अब यहाँ हेर्नुहोस्, इक्वेसनहरू देखाएर हाल्नु मिल्यो। यसरी हामीले इन्सर्ट इक्वेसनमा हालेका कुराहरू नै रहेछन् यहाँ पनि। यसरी चाहिँ अब मैले यहाँ यसलाई लेखेँ, अनि यहाँ माथिपट्टि 1 लेखेँ, मुनिपट्टि 2 लेखेँ, यसरी रेसियोमा राख्न मिल्यो। गो टु एन्ड्रोइड मोड भनेको छ, मैले यसलाई के गरेँ, यहाँ मैले इन्सर्ट गरेँ, इन्सर्ट गरेँ।
हो, यसरी चाहिँ म्याथको सिम्बल इक्वेसनहरू सिम्बलहरू एड गर्न मिल्यो। त्यस्तै केमिस्ट्रीको छ भने यहाँ केमिस्ट्रीमा चाहिँ अलिकति झ्याउ त्यो लामो हुन्छ नि त इक्वेसनहरू, त्यसको लागि पनि यहाँ अलिकति सजिलो बनाइदिएको छ यसले। फेरि हेर्दैछु म, जान्नुहोस्। अब यहाँनिर केमिस्ट्री पाउनुहुन्छ S2 यसरी SCFS छ, अनि इक्वेसन तल माथि यसरी लेखिन्छ, यस्तो कुराहरू छन्। एस लेखियो, त्यहाँबाट यसरी लेखियो, अनि तल माथि नै लेख्नु मन लाग्यो भने अर्कोमा जाने, यसको मुनि यसरी चाहिँ थप गर्दै लेख्न मिल्छ। यसरी चाहिँ तपाईँले यसलाई इन्सर्ट गर्नुभयो भने यहाँ यसरी आयो। एउटा अर्को इक्वेसन तपाईँले राख्न सक्नुहुन्छ लेख्न। ल, यसरी एडिन्सहरू चलाउनुहोस्। अब जस्तो म यो किबोर्डमा फेसबुकमा जस्तो स्माइलीहरू हाल्न मन लाग्यो भने यहाँ जानुहोस्, मैले त्यसरी एडिङ गरेको, यहाँ जानुहोस् त, यसलाई यहाँ देखाइहाल्छ। उसले यो बनाएर राखिदिएको छ क्या पहिला हामीले चाहिने कुराहरू, सबै कुराहरू छन्। अब यसमा टेक्स्ट पनि छ, अरू अरू टेक्स्टहरू साइजहरू जति छन् नि सबै खोज्न पाउनुहुन्छ। यहाँ कलर पनि चेन्ज गरेर खोज्न पाउनुहुन्छ, कस्तो चाहियो यसरी खोज्नु चाहिँ। सबै फिचरहरू अहिले चाहिँ वर्डमा पनि आइसकेका छन्। अब यो चाहिँ स्माइली भयो, यो अर्को एनिमल्समा जानुहोस्, फुड एन्ड ड्रिङ्कमा जानुहोस्, एक्टिभिटीमा जानुहोस्, कार ट्राभलमा जानुहोस्, अब्जेक्टमा जानुहोस्, अनि फ्ल्यागमा जानुहोस्। अब जस्तो नेपालको फ्ल्याग हाल्न मन लाग्यो भने हामीले के गर्नु पर्यो भने यहाँनिर नेपालको फ्ल्याग कहाँ छ हेर्नु है, यहाँ छ नेपालको फ्ल्याग गरेर यहाँ आइसक्यो नेपालको फ्ल्याग, तर यो चाहिँ गोलोमै आउँछ सानोमा। यसरी आइकन्सबाट यो इमोजी भन्छ यसलाई, योबाट हामीले एड गर्न सक्यौँ। अब यसलाई चाहिँ इन फ्रन्ट गरिदियो भने पनि भयो, बिहाइन्ड गरे पनि भयो। इन फ्रन्ट अफ टेक्स्ट गरेर मैले यसलाई कुदाउन सकेँ। हो, यसरी चाहिँ तपाईँहरूले यो किबोर्डहरू वर्डमा चाहिँ नयाँ नयाँ फिचर थप्नु पर्यो भने एड इन्सको युज गर्न सक्नुहुन्छ। अब मलाई नर्सरी केजीको यतापट्टि म्याच the following छ, अनि अर्कोपट्टि के देखाउनु पर्यो, केही सिम्बल राख्नु मन लाग्यो भने यहाँ जानुहोस्, यहाँ आइकन्समा जानुहोस्, यहाँ आइकनबाट राखिदिनुहोस् पल्लोपट्टि। फिगर छ भने इमेज छ भने इमेज राख्नु, छैन भने मलाई भेहिकलको राख्नु मन लाग्यो, यतापट्टि आइगयो त। यसलाई मैले फेरि text wrap in front of text गरेँ, यहाँ यसरी तानेर लगेर राखेँ। दिएको छ उसले, टन्न आइकन दिएको छ। ट्याक्क हामीले फिगर ल्याइराख्नु परेन, त्यहाँ यहाँ जाने, इन्सर्टमा जाने, आइकन्स हाल्ने, काम चलाइहाल्ने। क्वेसन बनाउन एडिनबाट हामीले त्यहाँ नभएका कुराहरू थपेर पनि चलाउन सक्छौँ, यो पनि चलाउनु होला।
सर मेरोमा त एडिन देखाउँदैन त 13मा त।
एडिन्स भन्ने देखाएन सर,
अघि एकचोटि देखिरहेको त्यहाँ क्लिक गरेँ केही पनि देखाएन, अहिले फेरि खोलेर हेर्छु त्यो एडिन भन्ने नै छैन।
गेट एडिन्स भन्ने यस्तो छ माथिको मेरो जस्तो।
त्यस्तो छैन। माथिको त्यो के टाइटल बार हुन्छ नि माथिको, त्यहाँ देखाएको थियो अघि एकचोटि एडिन भन्ने, अहिले त्यो पनि देखाउनु छोड्यो।
त्यो भ्यूमा गएर त्यहाँ हेर्नुहोस् त सर, त्यो लुकेको हो कि कहीँ?
अघि देखाएको अहिले पनि छ सर, त्यहाँनिर अघि चाहिँ देखाउने अहिले लुकाउने भन्ने चाहिँ हुँदैन। सरले अघि कता क्लिक गर्नुभयो अहिले?
त्यहाँ मेरोमा चाहिँ फेरि त्यहाँ थिच्यो भने केही पनि देखाउँदैन त।
त्यहाँ जस्तो यसरी यहाँ थिच्नु भयो भने यस्तो आउँदैन पपअप के?
त्यो पपअप हुन्छ तर त्यहाँ मुनिको एउटा त्यो रिबनहरू चाहिँ आउँछ, त्यहाँ केही देखाउँदैन कि, जस्तो इन्सर्ट थिच्दा अरू आउँथ्यो नि, हो त्यस्तो केही देखाउँदैन।
इन्टरनेट कनेक्ट भएको हुनुपर्छ सर। यसले चाहिँ अनलाइनबाट तान्ने हो, यो पहिला चाहिँ एकपल्ट लोड भइसकेपछि यहीँबाट तान्न मिल्छ।
होइन इन्टरनेट छ, ए होइन इन्टरनेट कनेक्ट त छ, तर मेरोमा केही देखाएन कि त्यो थिच्दाखेरि माथिको रिबनहरू चाहिँ ब्ल्याङ्क आउँछ, केही आउँदैन। अलिक बेर पर्खिनु पर्ने हो कि?
ए त्यहाँ एकछिन लोड हुन टाइम लाग्ने होला, नत्र त सबैको देखाउनु पर्ने थियो। यो सामान्य फिचर हुन् यसका।
यो 13मा कि त्यस्तो समस्या त छैन होला?
खोइ 13 चाहिँ मैले त्यति चलाएको छुइनँ सर, हुन सक्छ वर्डलाई पिडिएफमा कन्भर्ट गर्ने सेभ एज गर्दा भनेर भनेको थिएँ, त्यस्तै हामीले डाउनलोड गरेर राख्नुपर्छ अनि इन्स्टल गर्ने हो। त्यही त अलिकति झन्झट छ 7मा चाहिँ, तर यति धेरै सबै फिचर त्यो 7 अफिस 7को लागि एडिन्सहरू बनाएको छैन होला उनीहरूले।
देखिएन र नि सर त्यो।
ए त्यसको लागि चाहिँ यहाँ फाइलको छ कि एडिन्स यहाँ छ है, यहाँ गएर चाहिँ तपाईँले एड गर्नुपर्छ।
छ सर, त्यो ब्ल्याक छ सर, कालो पर्दा आइरहेछ हौ, ठाउँ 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 कालो पर्दा आइरहेछ तपाईँको।
हजुर मेरोमा
हजुर, हो, त्यहाँ ठिक छ, फेरि क्लिक गर्नु त।
ल
हटेन हटेन।
इन्टरनेट स्लो भयो होला। ल यसरी हामीले आइकन्स
हट्यो त, अहिले हट्यो।
एडिन्स राख्न सक्यौँ है। एडिन्समा जानुहोस्, तपाईँलाई कस्तो कस्तो चाहिएको छ त्यो कुराहरू थप, कुनै धेरै कुराहरू चाहिँ छैनन्, तर हामीलाई अलिकति काममा सहयोग पुग्ने हाम्रो डिफल्ट वर्डमा राख्दा के के फिचर थिए त्यसमा थप फिचरहरू चाहिँ यसरी एड गर्न सकिन्छ। र तपाईँहरू अपडेट हुनु पर्यो भन्ने कुरा चाहिँ बुझ्नुभयो होला। 16मा 19मा अपडेट 19 नै हाल्नुहोस्, सकिन्छ, मिल्छ भने डाउनलोड गरेर भयो भने 19 चलाउनुहोस्, त्यसमा धेरै फिचर
सेभेनमा रहन चाहिँ रहेछ सर, भित्र लुकेको रहेछ। अब यसलाई सरले भने जस्तै उ गर्नुपर्ने रहेछ।
डाउनलोड गरेर ल्याएर इन्स्टल गर्ने हो।
हजुर हजुर।
ल अनि अफिस 19 हाल्ने तरिका हाम्रो यहाँ लिङ्क पनि छ कि एउटा, म तपाईँहरूलाई अहिले सेयर गरिदिउँ ल। त्यहाँ गएर डाउनलोड गर्नुहोस्, म तरिका सिकाइदिन्छु त्यहाँ। 16 19 हाल्ने तरिका त्यहाँ भिडियो नै बनाएर राखेको छौँ हामीले, त्यो देखाउँछु म तपाईँहरूलाई। अब त्यसपछि हामी अर्को टाइटलतिर लागौँ, एडिन्स पछि अब राइम्सको आइकन्सको मैले यहाँ देखाइहालेँ, यो चलाउँदै जानुहोस् चाहिने कुराहरू। तरिका यसरी यहाँ इन्सर्टमा जाने, माई एडिन्समा जाने र यसरी खुल्छ, यहाँबाट इन्स्टल गरेर राख्ने। मैले यहाँ फिगर पनि बनाइदिन्छु। अब त्यस पछाडि नेक्स्टमा कमेन्ट भन्ने एउटा सेक्सन छ। कमेन्ट भनेको चाहिँ हामीले किन राख्छौँ भन्दा वर्डमा जस्तै हेर्नुहोस् है, म यसलाई हटाइदिएँ अहिलेलाई, यसलाई पनि हटाइदिएँ। मैले कुनै पनि कुरा यो असाइनमेन्ट दिँदाखेरि खास गरी काम लाग्ने कुरो चाहिँ किवर्ड भन्नेमा मैले केही कमेन्ट गर्नु पर्यो, यो वर्डमा चाहिँ केही छ है, यो भनेको यस्तो हो। मान्छेले हामीले प्रपोजल लेख्दा अथवा केही डकुमेन्टेसन गर्दा नयाँ नयाँ वर्ड हाल्यौँ, तर त्यो वर्ड कमन छैन, मान्छेले बुझ्दैनन् जस्तो लाग्छ भने तपाईँले त्यसलाई बुझोस् भनेर केही कमेन्ट लेख्न पाउनुहुन्छ क्या। त्यो चाहिँ जस्तो मैले किबोर्ड भन्ने तपाईँहरू कसैलाई समस्या छ कि म यसमा बारेमा केही थप कुरा लेख्न चाहन्छु भन्नुभयो भने इन्सर्टमा गएर कमेन्ट भन्ने हुन्छ, यहाँ यसमा क्लिक गर्नुहोस्, यताबाट यसरी खुल्छ। यहाँ चाहिँ के लेख्नु पर्यो भन्नाले this word is from computer भनेर रिप्लाई गरेँ है। अब त्यस पछाडि हेर्नुहोस्, मैले यो वर्डमा यसरी कमेन्ट गरेँ, म यहाँ क्लिक गरेँ भने यतापट्टि यहाँ यो लाइनभन्दा बाहिर खुल्छ, यो चाहिँ यहाँ देखिँदैन, प्रिन्ट पनि आउँदैन। यसो गरेपछि यहाँ बाहिर गएपछि यसो होभर गर्ने बित्तिकै यसले देखाउँछ कहाँको रहेछ किवर्ड भन्दाखेरि किवर्ड भनेको यो वर्ड चाहिँ हामीले कसको कुन वर्डलाई कमेन्ट गरेका रहेछौँ भनेर बुझ्नु पऱ्यो भने किवर्डलाई यसरी रातो लागेर उता देखाउँछ। अनि मैले कमेन्ट गरेँ, अर्कोले रिप्लाई गर्न मिल्छ। त्यो समस्या समाधान भयो भने रिजल्भ गरिदिने, समस्या समाधान भइसक्यो, यसरी गर्ने। यसलाई फेरि रिबोन गर्न पनि मिल्छ, यहाँ रिओपन, यसमै फेरि थप छलफल गर्नु मन लाग्यो भने यसरी छलफल गर्न पाइन्छ। यो चाहिँ पार्ट वर्ड लिएर प्याराग्राफ लिएर यसमा खास नबुझेको कुरा के छ, यस्तो छ है, यो भनेको यस्तो हो है भनेर लेख्नु पर्यो भने तपाईँले इन्सर्टमा कमेन्टमा गएर, म जस्तो यसलाई हेर्छु प्रुफ भन्नेलाई इन्सर्टमा गएर कमेन्ट यहाँ लेख्छु मिन्स ए ल, यो भनेको चाहिँ के, यहाँ क्लिक गर्ने, this means proof. यो चाहिँ तपाईँले डकुमेन्ट खोल्दा कमेन्ट गरेको डकुमेन्ट छ भने यतापट्टि कमेन्ट आफै खुल्छ, तपाईँले त्यो वर्डमा खोजिराख्नु पर्दैन। अनि वर्डमा पनि कमेन्ट गर्न सकिन्छ। यो चाहिँ कहिले काहीँ चलाउनु पर्यो भने चलाउनु होला, यसको युज यति नै हो। र अब यसलाई हटाउन पुनः चलाउँछु भने के गर्ने भने मैले यहाँ डकुमेन्टसम्म गएँ, यहाँ एड छ नि।
म उता गएर आउँछु।
अब यसपछि मलाई नेपाली लेख्न मन लाग्यो भनेपछि म के गर्नु पर्यो, यहाँ गएर यहाँ फेरि प्रीतिमा सेलेक्ट गर्छु अनि नेपाली टाइप गर्छु। अब फेरि मलाई के गर्नु पर्यो, इङ्ग्लिस लेख्न मन लाग्यो भने फेरि म यहाँ फन्ट चेन्ज गर्न जान्छु, मङ्गल क्यालिब्री बनाउँछु अनि फेरि टाइप गर्छु। हो, यो चाहिँ झन्झट नहोस् भनेर म्याक्रो पनि चलाउन सकिन्छ। अस्ति हामीले अर्को तरिका गरेको थियौँ, म्याक्रो पनि हेर्नुहोस् है। म्याक्रोमा फर्स्टमा के गर्नुहोस् भने तपाईँहरू
जा घरमा भात खान्छ अब म।
डेभलपर